हिन्दीमा एउटा भनाइ छ, हम सबका मालिक एक ही है, वही है। यी सबका मालिक एकै हुन्। 23 र 24 गते विद्यार्थीहरूलाई स्कुल ड्रेस लगाएर ल्याएर, स्कुल ड्रेस लगायो भने गोली हान्दैन भन्न लगाएर, बरबरा फाउन्डेसनको पैसा खर्च गरेर, टिओबी मार्फत मोटरसाइकलको भ्याटभ्याटे पड्काएर, हाम्रो नेपाली भनेर पानीमा खान नहुने कुरा मिसाएर, सुदन गुरुङ लगायतका लुसिफरका खेतालाहरू परिचालित गरेर विद्यार्थीहरूलाई हत्या गर्ने वातावरण बनाएर, स्नाइपरहरू घुसाएर, सापसुटरहरू घुसाएर, एम्बुलेन्सबाट गोली हानेर अनि त्यो दोष प्रधानमन्त्री र गृहमन्त्रीलाई लगाउने लुसिफरहरू र तिनका मालिकहरू एउटै हुन्। सबका मालिक एक ही हो। यो चुनावमा तिनको छिनोफानो हुन्छ, हामी पहिचान गर्छौँ तिनीहरू को को हुन् भन्ने कुरा। केपी ओलीले राजीनामा दिनु, रिपोर्टिङ गरिएको थियो 12-13 हजार मान्छे आउँछन् भनेर, सुरक्षा व्यवस्था फितलो बनाइएको थियो। निषेधित क्षेत्र कसले तोड्यो, किन तोड्न लगाइयो, प्रहरीले किन स्ट्रङ सुरक्षा दिएन, हाम्रो सिंहदरबार जल्दा सेना किन टुलु टुलु हेरेर बस्यो, हाम्रो सर्वोच्च जल्दा सेना किन टुलु टुलु हेरेर बस्यो, सदन जल्दा किन हेरेर बस्यो? सिंहदरबार जलाउने आफ्नो श्रीमतीले सरकारी गाडी दुरुपयोग गरेर बिदाको दिन चढे बापत प्रहरीले सोधखोज गर्दा सिंहदरबार जलाउँछु भनेर लुसिफरले किन भन्यो अनि सिंहदरबार किन जल्यो? यसको हिसाब किताब हामी खोज्छौँ, खोज्छौँ हामी। 24 गते हाम्रो सारा राष्ट्रिय सम्पदाहरू किन जलाइयो, किन ध्वस्त पारियो, औद्योगिक प्रतिष्ठानहरू किन जलाइयो, व्यक्तिका घरहरू किन जलाइयो? केपी ओलीको राजीनामा मागेको होइन, केपी ओलीले थप क्षति नहोस् भनेर राजीनामा दिनुभयो त किन जलाइयो? यसको खोजी नीति हुन्छ। राष्ट्रिय लुसिफरहरू, दलालहरू, मतियारहरू लगभग हामीले चिनिसक्यौँ। अब यसको मालिकको पनि खोज्ने अभियान हो यो चुनाव। हामी खोज्छौँ यसपालि। जायज मुद्दा उठाएका जेनजीहरू जसले 23 गते 2 बजेसम्म मात्रै उनीहरूको हातमा थियो यो आन्दोलन र सडक। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भने जेनजीहरूले म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नु हो केपी ओलीले। एजेन्डा कहाँ नमिलेको थियो? उल्टो केपी ओली र एमालेका नेताले भ्रष्टाचार गरेर आरोप लगाए। ए सुशीला कार्की, जेनजीकी हजुरआमै, 4 महिना भयो एमालेको यो पङ्क्तिलाई भ्रष्टाचारको आरोप लगाउन हिम्मत छ? छ कुनैसँग? यो हिसाब किताब हामी गर्छौँ। तिम्रो कुन मालिकले सिकाएर हामीलाई भ्रष्टाचारी भन्यौ? यो चुनावमा हामी सोध्छौँ। अनि योसँग तिमीलाई प्रश्न पनि छ, कुलमानको भ्रष्टाचारलाई कारवाही गर्न सक्छौ तिम्रो पूर्व मन्त्रीको? 3वटा मन्त्रालय कब्जा गरेर 60% बजेट कब्जा गरेर पुरानो टेन्डर सबै रद्द गरेर नयाँ टेन्डर सबै गरेर चुनाव लड्नको लागि अरबौँ पैसा कलेक्सन गरेको पछिल्लो यथेष्ट प्रमाण र उदाहरणहरू हामीसँग छ। सुशीला हजुरआमै कारवाही गर्छौ, जेनजीको हजुरआमा सक्छौ? विद्युत प्राधिकरणको एमडी हुँदा ट्रान्समिसन लाइन मुनिका सारा जग्गा खरिद गरेर दलाली गरेका, भ्रष्टाचार गरेका अनियमितका काण्डहरू हामीसँग छन्। भक्तपुर ट्रान्समिसन लाइनदेखि मकवानपुर ट्रान्समिसन लाइनसम्म अनियमित ढङ्गले खरिद गरेका ट्रान्समिटरहरू लुकाइएर माटोले पुरेर राखेका अवैध कारोबारहरू छन्। नेपो बेबी भने होइन, सूर्यविनायक धुलिखेल सडक खण्डमा डडेलधुराको नबनेको 10 अर्ब ल्याएर पैसा हालिदिए। कुलमान मेरा मित दाई हुन्, मित भाइ हुन्, गोकुल बास्कोटाका मितेरी साइनो भएका हुन्, शेरबहादुर तामाङको नाता पर्छ, किन हालेको? किनभने कुलमानको भतिजोले लामा कन्स्ट्रक्सनको 75 पैसा सेयर किनेका छन् र त्यो 10 अर्ब पैसा ल्याएर भियो गरेर उनी पैसा लिएर चुनावी खर्च जुटाउँदैछन्, त्यही भएर यहाँ बजेट हालेका छन्। 11वटा भन्दा बढी हार्डवेयर पसलहरू छन् र जलविद्युतका सम्पूर्ण कामहरू ती आफ्ना दाजुभाइ दिदीबहिनीका हाडे पसलबाट कारोबार हुन्छ। यस्ता असङ्ख्य उदाहरण छन्। 2 अर्बभन्दा बढीका धेरै भ्रष्टाचारका सेटिङहरू छन्। अख्तियारमा दर्जनौँ मुद्दा छन्, यसको छानबिन गर्न सक्नुहुन्छ। बालेनजीलाई मेरो प्रश्न छ, के गर्नुभयो 3 वर्षमा? काठमाडौँको नदी किनारामा 40 मिटरको मापदण्ड लगाएर 58,000 जनतालाई सुकुम्बासी बनाउनु भयो। यहाँको भूमिपुत्र नेवार समुदायलाई सुकुम्बासी बनाउनु भयो। यहाँका साना व्यवसायी 7 लाखभन्दा बढीलाई विस्तार। एउटा विज्ञापन आउँछ, आमा फोहोरवाला आयो। आमाले भन्छन्, फोहोरवाला त हामी हो छोरा, तिमीहरू त सफाइवाला हुन्। फोहोरवाला त बालेन हो, तिनीहरू सफाइवाला हट्ने काम बालेनले गर्यो। यसको हिसाब किताब। महानगरपालिका, काठमाडौँ महानगरपालिका गजबको उपाधि प्राप्त गरेको छ बालेनले। हिम्मत छ बालेनजी अख्तियारलाई छानबिन गर्नुको लागि? बालेनको उपलब्धि हेऱ्यौँ हामीले। न्यु रोड र दरबार मार्गमा फुटपाथ बनाएको गजबको उपलब्धिले। वर्षको 25 अर्ब बजेट छ। दरबार मार्गको 300 मिटरमा मार्बल ओछ्याएर, न्यु रोडको 400 मिटरमा ब्लक ओछ्याएर गरेको उपलब्धि गजबको उपलब्धि। केपी ओली बसेको मेरो गुन्डु हेर्न आउनुहोस्, भक्तपुर सकपा हेर्नु पर्दैन। सूर्य विनायकबाट 4.5 किलोमिटर, 3.5 किलोमिटर, ठिमीबाट 4.5 किलोमिटर, टोटल जोड्दा 8 किलोमिटर हुन्छ। त्यो 8 किलोमिटर सडक मात्र हेर्नुहोस् त, नमुना मात्र हो। महेश बस्नेत सांसद हुँदा 25 अर्ब लगेर भक्तपुरको 2 नम्बर क्षेत्रमा गरेको काम मध्यपुर र सूर्यविनायक पर्छ। त्यो भनेको काठमाडौँ महानगरपालिका जतिकै छ। तपाईँले 25 किना 75 अर्ब बजेट र 5 वर्षमा टोटल 25 अर्ब लगेर बजेको बजेट बालेनभन्दा 100 गुणा बढी महेश बस्नेतले काम गरेको छ। बालेनजी, महोत्तरीबाट झापा होइन, आउनुहोस्, काठमाडौँको विकास देखाउनुहोस्, आउनुहोस्, भक्तपुरको विकास देखाउनुहोस्। चुनाव लड्नको लागि म निम्तो दिन्छु, चुले निम्तो, भक्तपुर क्षेत्र नम्बर 2 मा आउनुहोस्। हिम्मत छ? आउनुहोस् 2 नम्बर क्षेत्र, मैले निम्तो दिएँ तपाईँलाई। अनि बालेनको राजनीति भनेको महाकाली नाच अथवा चाहिँ हाम्रो मच्छिन्द्रको भोटो देखाउने जात्रा जस्तो हो। एउटा पर्व हुन्छ, त्यो एमाले गरिब पीडित र शोषितहरूको पक्षमा छ। म जस्तै दुध बेच्नेहरूलाई यो तहमा ल्याउँछ र तिमीहरू जस्ता भ्रष्टाचारी अपराधीहरूलाई कारवाही गर्छ, कारवाही गर्छ। सिंहदरबार जलाएको हिसाब खोज्छ। चुनावपछि एमालेको सरकार बन्छ। प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ, एक एक लगाउँछ, लगाउँछ, एक लगाउँछ, दुई लगाउँछ, तीन लगाउँछ। मदन भण्डारीले भन्नुभएको थियो, मदन भण्डारी आउला नआउला, नेकपा एमाले त आयो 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 आयो। यहाँ मञ्चमा रहेका कोही उम्मेदवार नआउनु होला, तर एमाले त बहुमत लिएर आयो आयो आयो, कसैले रोक्नु सक्दैन। 7 लाख सदस्य भएको एमाले नआउने, वडा तहसम्म कमिटी नभएको एमाले नआउने, अनि फिरङ्गी घुमन्ते हाम्रो गाउँघरतिर फेरि लाउने आउने भन्थ्यो पहिला पहिला। मरे मान्छेको नलीखुट्टो बज्यो त कुइँ गरेर आउँछ राति सबै सिधेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टे च्यापेर टुइँ गर्ने, 6 गते गएर जित्ने, त्यति मूर्ख छन् झापावासी। न साइनो, न सरकार, न माओली, न ज्वाइँ चेलो, न जन्मेको न हुर्केको। ए बालेन हिम्मत छ भने महोत्तरीमा लड, ए रवि हिम्मत छ भने भक्तपुर 1 नम्बर आऊ, कि म नगरकोट जन्म्या होइन भन, भक्तपुरप्रति गौरव गर। चौथो थियो एमाले भक्तपुरमा, हार्ने सम्भावना थियो। 70मा चुनावमा जाने केपी कमरेडले सोद्धा मलाई भन्नुभयो, म हार्न जान्छु कमरेड, म हार्न तयार छु, भक्तपुरलाई जिताउँछु, म पछाडि पर्न जान्छु, भक्तपुर विकास गर्छु, भक्तपुर र सिंहदरबार जोड्छु भनेर म 70मा चुनाव हारेँ, 74 जितेँ, भक्तपुर काया पलट गरेँ। अनि यही लुसिफरलाई विरोध गरे बापत म हारेँ भन्छ साथीहरू। ठिक छ, म स्वीकार्छु। कहिलेकाहीँ बच्चालाई ज्वरो आउँदा सिटामोल खुवाइन्छ, तितो सिटामोल खायो भने बच्चाले थुथु थुथु गरेर थुकिदिन्छ। अनि औषधि बनाउने कम्पनीहरूले सुगर कोटेड सिटामोल बनाउँछन्, क्याप्सुल बनाउँछन् र बाहिर चिनी हालिदिन्छन्। अनि बच्चाले के खान्छ भने त्यो चिनी गुलियो लगाएर खान्छ र उसको ज्वरो ठिक हुन्छ। मैले देशवासीलाई, कमरेड केपी ओलीले र हाम्रो एमाले पङ्क्तिले देशवासीलाई यी लुसिफरहरू हुन्, यी हत्यारा हुन्, यो देश ध्वस्त पार्ने शक्ति हुन्, त्यही भएर औषधि खानुपर्छ र अलिक पहिले औषधि खान्दैछु, अलिकति सुगर कोट गरेर बिर्सेछु, त्यही भएर म हारेँ, एमाले हार्यो। बागमतीमा जम्मा 4 सिट जित्यो एमाले, तर सबै जनताले बुझिसके, लुसिफर चिनिसके, विदेशी दलाल चिनिसके। कमसेकम एमाले काङ्ग्रेस भएको भए त सिंहदरबार त जलाउनु थिएनन्, सर्वोच्च त जलाउनु थिएनन्, सदन त जलाउनु थिएनन्, शान्ति सुरक्षा त दिन्थे। त्यही भएर ध्वंस नगर्ने, अराजकता नगर्ने, लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने, यही एमाले भोट हाल्ने हो, यही सूर्य चिन्हमा भोट हाल्ने हो, यही केपी ओलीलाई प्रधानमन्त्री बनाउने हो। यो हाम्रो मात्रै कुरा होइन। सुदन गुरुङ लगायतका सबै जेनजीहरू, बालेनका 168 कि 268 जना उम्मेदवार उठेर रहेछन् लौरो अभियान भनेर 5 वर्ष अगाडि 4 लाख चान्चुन भोट ल्याएका रहेछन्। हिजो राति 3 बजेसम्म केपी ओली कमरेडका हामी बस्यौँ र उनीहरूले भने हामीले अटेरी अभियान भनेर सुरु गऱ्यौँ, हाम्रो नेपाल भन्ने पार्टी दर्ता गऱ्यौँ, लौरो चिन्ह ल्यायौँ, बालेनको पिए भूपति शाह कि के भन्नेले कब्जा गर्यो, देश विकास पार्टी पनि के नाम राख्यो, अहिले घन्टीमा गएर आत्मसमर्पण गर्यो। त्यो लौरो अभियानमा बालेन र उसका पिए बाहेक हामी सबै 368 जना एक ठाउँमा छौँ कमरेड, हामी सहकार्य गर्न जान तयार छौँ। पुराना दलप्रतिको हाम्रो बुझाइ गलत रहेछ, केपी बाप्रतिको हाम्रो बुझाइ गलत रहेछ, महेश दाईप्रतिको हाम्रो बुझाइ गलत रहेछ। अब हामी चुनावमा सहकार्य गरौँला नगरौँला, तर चुनाव पछाडि हामी एक ठाउँमा आउँछौँ भन्ने ठाउँमा पुगेका छन्। सुदन गुरुङ लगायतका जेनजीका सबै युवाहरू पटक पटक गरेर गुन्डु पुग्नुभयो, धेरै पटक छलफल गऱ्यौँ र उहाँहरूले भन्नुभयो हामी ठुलो सङ्कटमा रहेछौँ, देश बिग्रियो भनेर हामीले अभियान चलाउँदा देश सकिन थालेछ, अब यी लुसिफरहरू, यी दलालहरूलाई हामी कारवाही गर्छौँ। त्यही मालिकको आदेशमा जमदार साहब र सुबदार साहबको अगाडि प्रधानमन्त्रीको निवेदन दिन जाने बालेन हर्क लगायतको टिमहरूको बारेमा समीक्षा गर्नुपर्छ। दलहरूलाई बहिष्कार गर, वार्ता गरेर सेनाकै जाऊ भने स्ट्याटस कसले ड्राफ्ट गरेको बालेनजी? हिसाब किताब हुन्छ। कसले गरे? तपाईँले लेखा त होइन, त्यति बुद्धि त तपाईँको छैन, तपाईँको बुद्धि र तपाईँको लेभल त थाहा छ जनतालाई। हाम्रो लोकतन्त्रलाई सेनाको हातमा बुझाएर लोकतन्त्र समाप्त गर्ने बालेनको स्ट्याटस हिसाब किताब हुन्छ। 70 वर्षभन्दा बढी मेहनत, सङ्घर्ष र योगदान गरेर जेलमा बसेर एमाले काङ्ग्रेसले ल्याएको उपलब्धिलाई समाप्त गर्ने बालेनको त्यो स्ट्याटसको हिसाब किताब हुन्छ। संसद विघटन गर्न कसले सिकायो मित्र? आज जेनजीहरू भन्दैछन् मिसन 84 त एमाले भनेकै थियो, त्यही चुनावमा 82मा गर्नको लागि किन 77 जना मान्छे मारेको, किन हेर्नु ध्वंस गरेको? अनि सुशीला आमाले भन्छ चुनाव जितेपछि त तपाईँहरू पनि जिम्मा लाउँछन्, म त वाक्क दिक्क भइसकेँ। अनि यही काङ्ग्रेस एमाले जिम्मा लाउँथ्यो भने त ए बुढी आमै किन गएको त्यहाँ बेकारमा दुःख पाउनु? के उपलब्धि भयो? घुस पोगटा के उपलब्धि हो देश ध्वस्त पार्ने बाहेक? के उपलब्धि हो 77 जना मार्ने बाहेक? जेनजीको हजामा सुशीला पूजा गर्ने प्रचलन छ। दसैँ आएपछि नवदुर्गा पूजा हुन्छ, तिहार आएपछि लक्ष्मी पूजा हुन्छ, मच्छिन्द्रनाथको भोटो देखाउने बेला आएपछि भोटो देखाइन्छ। अनि बालेन चुनाव जित्छ, 3 वर्षसम्म भूमिगत हुन्छ, लुसिफर भएर हिँड्छ, खान नहुने कुरा खान्छ, के के गर्छ, अरू कसैले लेख्नेको स्ट्याटस लेख्छ। अनि हामीले त अनेक फार्मिङ सुनेका थियौँ, एप्पल फार्मिङ, हाम्रो मुस्ताङका साथीहरूले एप्पल फार्मिङ गर्नुहुन्छ।
फ्लावर फार्मिङ, के के फार्मिङ, अनेक फार्मिङ छ, तर यिनीहरू त अहिले के फार्मिङ गर्दैछन् भने social media farming, AI farming, Facebook farming. 100 जना जी टोलीलाई राख्यो अगाडि, 100वटा कम्प्युटर राख्यो, अनि नो ओली ओन्ली बालेन भनेर लेखेर गुगलमा बालेन रवि र घन्टी, भूगोलमा केपी ओली र नेकपा एमाले। यसपालिको चुनाव यही हो। चुनावी नारा के हो एमालेको? नेकपा एमालेको चुनावी नारा राष्ट्रियता र नेपाली जनताको सार्वभौम सत्ताको निमित्त आफ्नो ज्यानको बलिदान दिन तयार भएको राजनेता केपी ओली यो मुलुकको भावी प्रधानमन्त्री हो। यही हो हाम्रो नारा। लुसिफर र विदेशी दलाल बनेको लुसिफर बहिष्कार गरौँ, यही हो हाम्रो नारा। छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई सुव्यवस्थित गर्ने, व्यापार तथा पारगमन सन्धि गरेर हिन्द महासागर र कलकत्ता महासागरसँग रहेको व्यापारिक सम्बन्धलाई चाइना र प्रशान्त महासागरसँग पुर्याउने, आर्थिक स्रोतमा हामी कमजोर हौला, सैन्य शक्तिमा हामी कमजोर हौला, भूगोल हाम्रो सानो होला, जनसङ्ख्या हाम्रो सानो होला, तर अमेरिका, जापान, चाइना र इन्डियाभन्दा नेपाली जनताको सार्वभौम सत्ता कहिले पनि कमजोर छैन र संसारभरि नेपालको गौरव बनाउने ओली डक्ट्रिन निर्माण गर्ने केपी ओलीलाई भावी प्रधानमन्त्री, हाम्रो नारा यही हो। विदेशीको दलाल बनेर अखिल र नेविसन कलेजमा नमरौँ भन्दै युथ काउन्सिल बनाएर बर्बरा फाउन्डेसनको सदस्य भएर, हामी नेपालीको सदस्य भएर, विदेशीको गुलाम भएर, दाताहरूको पैसा हसुलेर नेपालको राष्ट्रियतालाई बेच्ने लुसिफर दलाल र विदेशका गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी नेकपा एमाले अभियान ल्यायो। जिडिपीमा सहकारीले 11% भन्दा बढी योगदान दियो। के सुधार ल्याउने पार्टी नेकपा एमाले हो। जतिखेर मनमोहन अधिकारीको सरकार आएर हाम्रो अर्थतन्त्रको तीन खम्बे नीति भनेर सहकारीको व्याख्या गरेका थिएनन् भने निजी क्षेत्र, सरकारी र सहकारी नेपाली अर्थतन्त्रका मूल आधार स्तम्भहरू भनेर मनमोहन सरकारले व्याख्या गर्यो। गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारीको अवधारणा ल्यायो अनि सहकारी मार्फत ग्रामीण जीवनमा पुँजीवादी व्यवस्था आयो, सामन्तवाद सकियो। त्योभन्दा अगाडि 2-4 हजार चाहियो भने हाम्रो हजुरबा आजआमाहरूले, हाम्रो बुवा आमाहरूले कपाली चम्सुर लेखेर हाँडीको मोसो तेलमा दलेर ल्याप्चे लगाएर धेरैका घर खेतहरू बिल्लीबास भएका छन् र धेरैलाई बिचली बनाएका थिए। ग्रामीण जीवनको शोषण, दमन र उत्पीडन र अर्थतन्त्रलाई समाप्त गर्ने पार्टी नेकपा एमाले हो र त्यसको सहकारीको अभियन्ता मनमोहन अधिकारी हो, नेकपा एमाले हो, भरतमोहन अधिकारी हो। आज त्यो सहकारी ठग, ती साग बेच्ने, मकै बेच्ने, दाउरा बेच्ने ती हाम्रा आमा दिदीबहिनीहरूलाई जम्मा गरेको पैसा र ग्रामीण जीवनको अर्थतन्त्रलाई नाटकीय परिवर्तन गर्ने, त्यो सहकारीलाई समाप्त गर्ने, सहकारी ठग रवि लामिछाने, त्यो सहकारीको अभियन्ता नेकपा एमाले कमरेड केपी ओली, हाम्रो भोट त्यसलाई। सहकारी ठग रवि लामिछाने बहिष्कार, लखट्ने हो, लखट्ने हो। यसपालिको आन्दोलनको एजेन्डा त्यही हो। दर्जनौँ मुद्दा बोकेर हिँडेको छ, चार पाँचवटा श्रीमती बोकेर हिँडेको छ, अमेरिकामा गएर 9वटा मुद्दा बोकेर हिँडेको छ, रिस उठेपछि ड्राइभरले धकेलिदिएर मारिदिएको छ, रिस उठेपछि सहयोगदार आत्महत्या गर्न बाध्य बनाएको छ। अपराधी, ज्यानमारा, लुटेरा, ठगलाई बहिष्कार गर्ने हो, लखट्ने हो। सुशासन दिने, भ्रष्टाचार दिने केपी ओलीलाई प्रधानमन्त्री बनाउने यसपालिको एजेन्डा त्यही हो, यही हो यसपालिको एजेन्डा। वृद्ध भत्ता, अपाङ्ग भत्ता, गरिब, पीडित, दुखी र ज्येष्ठ नागरिकहरूलाई माया गर्ने नेकपा एमाले, त्यसको अध्यक्ष केपी ओली यो निर्वाचनको भावी प्रधानमन्त्री हो। भोट एमाले हाल्ने हो, भोट सूर्यलाई हाल्ने हो। गरिबलाई लखट्ने, गङ्गालाल अस्पताल अगाडि ब्याचलर पढिरहेको एउटा युवा चिया बेचिरहेको थियो, कुट्दै लखेट्यो। यो चिया बेचेर म मेरो आमालाई पाल्छु र दिउँसो कलेज जान्छु भनेर रुँदै उनले बोल्यो। चिया बेच्ने मेरो भाइलाई लखट्दै कुट्दै त्यो जेन्जीलाई उचाल्दै सिंहदरबार जलाउने बालेन शाह मुर्दाबाद, मेरो साग बेच्ने आमालाई लखट्ने बालेन शाह मुर्दाबाद, मेरो दुध बेच्ने आमालाई लखट्ने बालेन शाह मुर्दाबाद। सिकाउँछन् यिनीहरूले। एउटा कलाकार छ, अलि उग्रो उग्रो बोल्ने कलाकार, दुध बेच्नेको छोरो महेशलाई दुध बेच्न पठाइदिन्छ नि भन्छ त्यसले कहिले काहीँ। म गौरव गर्छु मेरो आमाले मलाई दुध बेचेर पालेको हो, म गौरव गर्छु मेरो बाबाले मलाई साग बेचेर पालेको। एमाले गरिब पीडित र शोषितहरूको पक्षमा छ। म जस्तै दुध बेच्नेहरूलाई यो तहमा ल्याउँछ र तिमीहरू जस्ता भ्रष्टाचारी अपराधीहरूलाई कारवाही गर्छ, कारवाही गर्छ। सिंहदरबार जलाएको हिसाब खोज्छ। चुनावपछि एमालेको सरकार बन्छ। प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ, एक एक लगाउँछ, लगाउँछ, एक लगाउँछ, दुई लगाउँछ, तिन लगाउँछ। मदन भण्डारीले भन्नुभएको थियो, मदन भण्डारी आउला नआउला, नेकपा एमाले त आयो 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 आयो। यहाँ मञ्चमा रहेका कोही उम्मेदवार नआउनु होला, तर एमाले त बहुमत लिएर आयो आयो आयो, कसैले रोक्न सक्दैन। 7 लाख सदस्य भएको एमाले नआउने, वडा तहसम्म कमिटी नभएको एमाले नआउने, अनि फिरङ्गी घुमन्ते हाम्रो गाउँघरतिर फेरि लाउने आउने मान्छे पहिला पहिला मरे मान्छेको नलीखुट्टो बज्नु त कुइँ गरेर आउँछ राति सबै सिधेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टे च्यापेर टुइँ गर्दै 6 गते गएर जित्ने, त्यति मूर्ख छन् झापावासी। न साइनो, न सरकार, न माओली, न ज्वाइँ चेलो, न जन्मेको न हुर्केको। ए बालेन हिम्मत छ भने महोत्तरीमा लड, ए रवि हिम्मत छ भने भक्तपुर एक नम्बर आऊ, कि म नगरकोट जन्मिया होइन भन, भक्तपुरप्रति गौरव गर। चौथो थियो एमाले भक्तपुरमा, हार्ने सम्भावना थियो। सत्तरीमा चुनावमा जाने निर्णय केपी कमरेडले सोद्धा मलाई भन्नुभयो, म हार्न जान्छु कमरेड, म हार्न तयार छु, भक्तपुरलाई जिताउँछु, म पछाडि पर्न तयार छु, भक्तपुर विकास गर्छु, भक्तपुरलाई सिंहदरबार जोड्छु भनेर म सत्तरीमा चुनाव हारेँ, 74 जितेँ, भक्तपुरमा काया पलट गरेँ। अनि एक लुसिफरलाई विरोध गरे बापत म हारेँ भन्छ साथीहरू। ठिक छ, म स्वीकार्छु। कहिलेकाहीँ बच्चालाई ज्वरो आउँदा सिटामोल खुवाइन्छ, तितो सिटामोल खायो भने बच्चाले थुक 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 गरेर थुकिदिन्छ। अनि औषधि बनाउने कम्पनीहरूले सुगर कोटेड सिटामोल बनाउँछन्, क्याप्सुल बनाउँछन् र बाहिर चिनी हालिदिन्छन्। अनि बच्चाले के खान्छ भने त्यो चिनी गुलियो लगाएर खान्छ र उसको ज्वरो ठिक हुन्छ। मैले देशवासीलाई, कमरेड केपी ओलीले र हाम्रो एमाले पङ्क्तिले देशवासीलाई, यी लुसिफरहरू हुन्, यी हत्यारा हुन्, यो देश ध्वस्त पार्ने शक्ति हुन्, त्यही भएर औषधि खानुपर्छ र अलिक पहिले औषधि खाँदैछु, अलिकति सुगर कोट गरेर बिचेछु। त्यही भएर म हारेँ, एमाले हार्यो। बागमतीमा जम्मा 4 सिट जित्यो एमाले, तर सबै जनताले बुझिसके, लुसिफर चिनिसके, विदेशी दलाल चिनिसके। कमसेकम एमाले काङ्ग्रेस भएको भए त सिंहदरबार त जलाउनु थिएनन्, सर्वोच्च त जलाउनु थिएनन्, सदन त जलाउनु थिएनन्, शान्ति सुरक्षा त दिन्थे। त्यही भएर ध्वंस नगर्ने, अराजकता नगर्ने, लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने, यही एमाले भोट हाल्ने हो, यही सूर्य चिन्हमा भोट हाल्ने हो, यही केपी ओलीलाई प्रधानमन्त्री बनाउने हो। यो हाम्रो मात्रै कुरा होइन। सुदन गुरुङ लगायतका सबै जेनजीहरू बालेनका 168 कि 268 जना उम्मेदवार उठेर रहेछन् लौरो अभियान भनेर 5 वर्ष अगाडि 4 लाख चान्चुन भोट ल्याएका रहेछन्। हिजो राति 3 बजेसम्म केपी ओली कमरेडका हामी बस्यौँ र उनीहरूले भने हामीले अटेरी अभियान भनेर सुरु गऱ्यौँ, हाम्रो नेपाल भन्ने पार्टी दर्ता गऱ्यौँ, लौरो चिन्ह ल्यायौँ, बालेनको पिए भूपति शाह कि के भन्नेले कब्जा गर्यो, देश विकास पार्टी पनि के नाम राख्यो। अहिले घन्टीमा गएर आत्मसमर्पण गर्यो। त्यो लौरो अभियानमा बालेन र उसका पिए बाहेक हामी सबै 368 जना एक ठाउँमा छौँ कमरेड। हामी सहकार्य गर्न जान तयार छौँ। पुराना दलप्रतिको हाम्रो बुझाइ गलत रहेछ, केपी बाप्रतिको हाम्रो बुझाइ गलत रहेछ, महेश दाईप्रतिको हाम्रो बुझाइ गलत रहेछ। अब हामी चुनावमा सहकार्य गरौँला नगरौँला, तर चुनाव पछाडि हामी एक ठाउँमा आउँछौँ भन्ने ठाउँमा पुगेका छन्। सुदन गुरुङ लगायतका जेएनजीका सबै युवाहरू पटक पटक गरेर गुन्डु पुग्नुभयो। धेरै पटक छलफल गऱ्यौँ र उहाँहरूले भन्नुभयो, हामी ठुलो सङ्कटमा रहेछौँ, देश बिग्रियो भनेर हामीले अभियान चलाउँदा देश सकिन थालेछ। अब यी लुसिफरहरू, यी दलालहरूलाई हामी कारवाही गर्छौँ। त्यही मालिकको आदेशमा जमदार साहब र सुब्दार साहबको अगाडि प्रधानमन्त्रीको निवेदन दिन जाने बालेन हर्क लगायतको टिमहरूको बारेमा समीक्षा गर्नुपर्छ। दलहरूलाई बहिष्कार गर, वार्ता गरेर सेनाकै जाऊ भने स्ट्याटस कसले ड्राफ्ट गरेको बालेनजी? हिसाब किताब हुन्छ। कसले गरे? तपाईँले लेखा त होइन, त्यति बुद्धि त तपाईँको छैन। तपाईँको बुद्धि र तपाईँको लेभल त थाहा छ जनतालाई। हाम्रो लोकतन्त्रलाई सेनाको हातमा बुझाएर लोकतन्त्र समाप्त गर्ने बालेनको स्ट्याटस हिसाब किताब हुन्छ। 70 वर्षभन्दा बढी मेहनत, सङ्घर्ष र योगदान गरेर जेलमा बसेर एमाले काङ्ग्रेसले ल्याएको उपलब्धिलाई समाप्त गर्ने बालेनको त्यो स्ट्याटसको हिसाब किताब हुन्छ। संसद विघटन गर्न कसले सिकायो मित्र? आज जेनजीहरू भन्दैछन् मिसन 84 त एमाले भनेकै थियो। त्यही चुनावमा 82मा गर्नको लागि किन 77 जना मान्छे मारेको, किन हेर्नु ध्वंस गरेको? अनि सुशीला आमाले भन्छ चुनाव जितेपछि त तपाईँहरू पनि जिम्मा लाउँछन्, म त वाक्क दिक्क भइसकेँ। अनि यही काङ्ग्रेस एमाले जिम्मा लाउँथ्यो भने त ए बुढी आमै किन गएको त्यहाँ बेकारमा दुःख पाउनु? के उपलब्धि भयो? घुस पोगटा के उपलब्धि हो देश ध्वस्त पार्ने बाहेक? के उपलब्धि हो 77 जना मार्ने बाहेक? जेनजीको हजामा सुशीला